लासो བཀྲ་ཤིས་བདེ་ལེགས सम्पूर्णलाई। यो भिडियोमा चाहिँ हामीले यहाँनिर एकदम न्यौटाक हामीले चाहिँ यो चाहिँ जसमा पनि पढिरहेको हुन्छ नि त, यहाँनिर थोकमार क्याप्सु ढोवा नि भनेर चाहिँ राखेको छ। क्याप्सु ढोवा भनेको शरणमा जाने भनेको नि, थोकमार भनेको पहिला, क्याप्सु ढोवा भनेको शरणमा जाने। नयाँ सिक्नेहरूको लागि चाहिँ सुरुमा चाहिँ झोलक नै गर्नुपर्ने हुन्छ, त्यसैले झोलक गर्दैछु मैले यहाँनिर। सा ङा सा साङ, र गा ताक गा या ताक या सा घे, साङ घे। छ्या नारो छो सा छो, दा ङा दाङ, छो दाङ। छा नारो छो गा सा छोक, का या ताक क्या गिकु की, छोक की। मौ छ्या नारो छो गा छोक, र ना ताक ना मा सा नाम ला, छोक नाम ला। སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ। यो जुन चाहिँ लाइन छ यसमा चाहिँ हामी अलिकति कन्फ्युज भएर पढ्ने चाहिँ के हो भन्दाखेरि यो अनि यहाँ छ अनि यहाँ छ है, यो तिनवटामा चाहिँ अलिकति हामीले उच्चारण कसैले चाहिँ अलिकति मिस्टेक गरी पठाउँछ, त्यसैले मैले यहाँ बताइदिनु पर्दाखेरि यो चाहिँ छ्या हो, छ्या, किन भन्दाखेरि माथि यसो लागेको छैन नि त। अनि यो चाहिँ छा, माथि यसो लागेको छ हेर्नुहोस् सानो है। अनि यो पनि छ्या हो, यो छा होइन छ्या हो। अब यसलाई पढ्दाखेरि छ्या नारो छो सा छो, छो भन्ने यसलाई। अनि यसलाई चाहिँ छा नारो छो गा सा छोक, यसलाई छोक भन्ने। अब यसलाई चाहिँ मौ छ्या नारो छो गा छोक, छोक भन्ने यसलाई, यसलाई छोक, यसलाई छोक, छे अनि छोक, छोक, यसरी चाहिँ उच्चारण गर्नुपर्छ। फेरि यहाँदेखि हामीले पढौँ। སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ। बा या ताक ज्या ङा ज्याङ, छा ཞབས་ཀྱུ ཆུ बा छुब, བྱང་ཆུབ। बा र བར, दा ཞབས་ཀྱུ དུ, བར་དུ। བའོ་ད་ག་བདག, ན་གི་གུ ནི, བདག་ནི। ས་ཀ་བཏགས སྐ་ཡ་བཏགས སྐྱ་བ་ས སྐྱབས, ས་ཞབས་ཀྱུ སུ, མའོ་ཆ་གི་གུ ཆི, སྐྱབས་སུ་མཆི। བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི। བའོ་ད་ག་བདག, ག་གི་གུ གི་ས གིས, བདག་གིས। ས་བ་བཏགས་སྦ་ཡ་བཏགས་སྦྱ་གི་གུ་སྦྱི་ན་སྦྱིན, ས་ན་རོ་སོ་ག་ས སོགས, སྦྱིན་སོགས। བའོ་ག་ཡ་བཏགས་གྱ་གི་གུ་གི་ས་གྱིས, པ་ཧ་གི་གུ་པི, གིས་པི। པ་ཧ་གི་གུ་ཧི भन्दा पनि मिल्यो है, གིས་པི। བའོ་ས་ན་རོ་སོ་ད་སོ, ན་མ་ས་ནམ, ཀ་ཡ་བཏགས་ཀྱ་གི་གུ་ཀི་ས་ཀྱིས, བསོད་ནམས་ཀྱིས। བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས। ཧའོ་ག་ར་བཏགས་གྲ་ན་རོ་གྲོ་ལ, འགྲོ་ལ। ཕ་ན་ཕན, ཕ་ཡ་བཏགས་ཕྱ་གི་གུ་ཕྱི་ར་ཕྱིར, ཕན་ཕྱིར। ས་ང་ས སངས, ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས་རྒྱས, སངས་རྒྱས। ཧའོ་ག་ར་བཏགས་གྲ་ཞབས་ཀྱུ་གྲུ་བ་གྲུབ, པ་ར་པར, ཤ་ན་རོ་ཤོ་ག་ཤོག, འགྲུབ་པར་ཤོག। འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག। माथिदेखि फेरि पढौँ।
སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། अब यहाँसम्म चाहिँ पढ्दै गर्दाखेरि चाहिँ हामीले हेर्नुहोस् है त, क्याप्डो र सेम्केलाई बुझायो। हुन चाहिँ यहाँनिर क्याप्डो मात्रै भनेर राखेको छ, तर हामीले चाहिँ हेर्नुहोस् है त, पढ्दै गर्दाखेरि अनि यहाँसम्म चाहिँ माथिदेखि यहाँसम्म चाहिँ क्याप्डो, यहाँदेखि यहाँसम्म चाहिँ हामीले सेम्के भनेर चाहिँ बुझ्नुपर्छ। क्याप्डो भनेको शरणगमन, सेम्के भनेको चित्त उत्पाद। अब यसको अलिकति अर्थ बुझाउनु पर्दाखेरि साङ्गे भनेर भनेको छ नि, साङ्गे भनेको चाहिँ बुद्ध भनेको। साङ भनेको चाहिँ के रहेछ त भन्दाखेरि मारिक ङितले साङसिङ भनेर भन्छ, अर्थात् अज्ञानताबाट चाहिँ मुक्त भइसकेको भनेर चाहिँ बुझ्नु पर्यो। अज्ञानताहरूबाट मुक्त भइसकेकोलाई साङ। घे भनेको चाहिँ सिज्यालो लोकेपा भनेर भन्छ। यो संसारमा रहेको जति पनि वस्तुहरू छ त्यसमा चाहिँ मन एकदम ठुलो भइसकेको अथवा सबै जानिसकेको, सबै थाहा भइसकेकोलाई चाहिँ घे भनेको। योले चाहिँ आफूमा भएको क्लेशहरू, अज्ञानताहरू हटाएको भन्ने बुझ्यो भने, अनि घेले चाहिँ सबै थाहा हुने, थाहा नहुने केही पनि नभएको भन्ने चाहिँ बुझ्यो साङ घे। छे भन्दाखेरि चाहिँ धर्मलाई बुझ्नुपर्छ। धर्म पनि धेरै प्रकारको धर्म भए तापनि अहिले विशेष गरेर चाहिँ हामीले बुद्ध धर्मलाई धाम्बी छे भनेर भन्छ नि, सद्धर्म भनेको धाम्बी छे भनेको चाहिँ सद्धर्मलाई, बुद्ध धर्मलाई चाहिँ बुझ्नुपर्छ। दाङले र भन्ने बुझ्यो, दाङले र। अनि छोक भन्दाखेरि चाहिँ सङ्घ, सङ्घलाई छोक भनेर भनेको अहिले यहाँनिर हुनु चाहिँ अब यो जुन चाहिँ छाँदर छोक घाँस छोक यहाँनिर लेखेको छ, यो छोकले चाहिँ थुप्रो बुझ्छ। हामीले प्रसादलाई पनि छोक भनेर भन्छौँ, छाँदर छोक घाँस छोकै लेख्ने हो। हामीले छोक्पाहरू छोक्सी गर्ने अनि पूजाहरू सुरु गर्दाखेरि अब त्यहाँनिर अब उयो गर्छ नि होइन, लामाहरू धेरै बस्छ नि पूजाहरू सुरु गर्नुको लागि, त्यसलाई पनि छोक भनेको, यसरी नै छोक भनेर चाहिँ भन्छ। तर अहिले विशेष गरेर चाहिँ यो छोक भनेको चाहिँ सङ्घलाई बुझ्नु पर्यो। छोक कि बुद्ध धर्म र सङ्घको किले को हो भन्ने बुझ्यो, काया दा क्या किले को हो भन्ने बुझ्यो। छोक भनेको सर्वश्रेष्ठ, उत्तम, मौ छानहरू छोक छोक भनेको उत्तम अथवा सर्वश्रेष्ठ। नाम भनेको हरू, लाले लाई, बुद्ध सद्धर्म र सङ्घको उत्तमहरूलाई झाङछुप बर्दु। झाङछुप भनेको पनि माथि भनेको जस्तै हो। झ्याङ भनेको के हो भन्दाखेरि हामीमा भएको अनि अज्ञानताहरू हटाएकोलाई झ्याङ भनेको, अनि पञ्चविषहरूलाई हटाएकोलाई झ्याङ भनेको, नराम्रो कर्महरूलाई हटाएकोलाई झ्याङ भनेको, क्लेशहरू हटाएकोलाई झ्याङ भनेको, छुप भनेको अनि जति पनि वास्तुहरू चाहिँ यो संसारमा रहेको जति पनि छ त्यो सबै मनमा रहेकोलाई चाहिँ छुप भनेको झ्याङ छुप। अब यो झ्याङ छुप भन्नाले चाहिँ के बुझ्यो भन्दाखेरि बुद्ध भूमिलाई भन्ने बुझ्यो अहिले, बुद्ध भूमिलाई। अनि झ्याङ छुप बुद्ध भूमि भन्ने बुझ्यो है। बुद्ध भूमि बार्दुसम्म चाहिँ, बार्दुले सम्म चाहिँ दाक्नी, दाक भनेको म, नि चाहिँ अब त्यहाँ मिलाएको है, निनी गर्दा गर्दङ नेबेटा भनेर यो ग्रामरको त्यो मिलाएको। बुद्ध भूमिसम्म म क्याप्सु छिस, क्याप्सु छि भनेको शरणमा जान्छु भन्ने बुझ्यो, छिले जान्छु भन्ने बुझ्यो। यसरी बुझ्नु पर्यो, जबसम्म म बुद्धत्व प्राप्त गर्दैन तबसम्म शरणमा जान्छु भनेर चाहिँ बुद्ध पनि भयो। अब यहाँदेखि यहाँसम्म चाहिँ शरणगमन भनेर चाहिँ हामीले बुझ्यौँ नि त। अब यहाँनिर दागी जिनसोक गिपी सोयनाम कि भनेर भन्दैछ है। दाग भनेको आफूलाई बुझ्यो, दागिस मैले, मैले भन्ने बुझ्यो। मैले जिनसोक, जिन भनेको दान भनेको, सोकले चाहिँ इत्यादि भन्नु बुझ्यो। अनि यहाँनिर जिन भनेको छ, अब सोक भन्दाखेरि चाहिँ अब छ पारामितालाई बुझाउनु पर्यो। जिन्पा भन्छ नि हैन दानलाई। अनि छ पारामिता चाहिँ के के हो भन्दाखेरि जिम्पा दान भइहाल्यो, छुलठिम शील भइहाल्यो, सोयपा शान्ति भइहाल्यो, अनि चोन्डुई अनि धर्ममा कोसिस गर्नु भइहाल्यो, अनि सामतेन ध्यान गर्नु भइहाल्यो, अनि सेरप प्रज्ञा भइहाल्यो। यो अनि छवटालाई चाहिँ हामीले फार्छिन ढुक भनेर भन्छ। फार्छिन ढुक छ पारामिता, छ पारामितालाई हामीले चाहिँ अनि यहाँ गन्दाखेरि चाहिँ अब यो संस्कृतमा गन्दाखेरि चाहिँ दान पारामिता, शील पारामिता, अनि क्षान्ति पारामिता, वीर्य पारामिता, ध्यान पारामिता अनि प्रज्ञा पारामिता भनेर चाहिँ अनि यहाँनिर अहिले शोक भनेको छ नि त्यसमा चाहिँ त्यो जोड्ने हो। यहाँनिर चाहिँ दान मात्रै भनेको छ नि त, तर शोकमा चाहिँ त्यो अहिले मैले बताएकोहरू चाहिँ अनि जोड्नुपर्छ। छ पारामिता भन्ने चाहिँ बुझ्नु पर्यो यहाँनिर। दागी जिन शोक दान इत्यादि शील पालन गरेको, शान्ति सहेको, नि धर्ममा कोसिस गरेको, त्यस्तै गरेर चाहिँ अनि हामीले ध्यानहरू गरेको, अनि प्रज्ञा यो वास्तुहरूमा चाहिँ अनि प्रज्ञा उत्पन्न गरेको, गिपेस गरेको, गिपेले चाहिँ गरेको स्वयं भनेको चाहिँ पुण्य भनेको, स्वयं भनेको पुण्य। किसले मैले दान इत्यादि गरेको अनि पुण्यले डोला फेन्छिर। अब डो भन्नाले प्राणी भन्ने बुझ्यो। प्राणी त प्राणी, कुन चाहिँ लोकको प्राणी भन्दाखेरि छ लोककै प्राणी भनेर चाहिँ बुझ्नुपर्छ। छ लोक चाहिँ देवलोक, असुरलोक, मनुष्यलोक, अनि पशुलोक, प्रेतलोक, नरकलोक, यो छवटा लोकलाई नै अहिले बुझ्नुपर्छ। डोला छ लोकको प्राणीहरूलाई, फेन छिर अनि फेन्पा भनेर भन्छ नि हामीले है, फायोन पनि भन्छ नि हाम्रो तामाङ जातिले फायोन फायोन भन्दो रहेछ नि त, त्यो हो फेन छिर। यहाँ छिरले चाहिँ के बुझ्यो भन्दाखेरि फाइदा हुनुको लागि दान इत्यादि गरेर पुण्य गरेकोले चाहिँ अनि प्राणीहरूलाई, छ लोकको प्राणीहरूलाई चाहिँ फाइदा हुनुको लागि चाहिँ साङ्घ्य टुप्रा होस्, म पनि बुद्धत्व प्राप्त गरोस्, अनि यसरी बुद्ध पनि भयो, यो प्राणीहरू पनि बुद्धत्व प्राप्त गरोस् भनेर बुद्ध पनि भयो। अथवा म नै प्राणीहरू उद्धार गर्नुको लागि उनीहरूलाई अब के अरे देवाचिङ्गी सिंघाममा त्यो दुःखको सागरबाट चाहिँ देवाचिङ्गी सिंघाममा पुर्याउनुको लागि चाहिँ अनि बुद्धत्व प्राप्त गरोस् भनेर चाहिँ अनि बुद्धखेरि पनि भयो। अब यो पढ्दाखेरि चाहिँ हामीले यो सधैँ जहाँ पनि पढेको हुन्छ नि त, विशेष गरेर अहिले अनि मानी पासाङहरूले त झन् यो त सुरुमै टासी पासाङ बित्तिकै पढेको हुन्छ नि, हामीले सबले पढेको हुन्छ। लेनसुम भनेर चाहिँ यहाँनिर रहेछ, लेनसुम तीन चोटि भनेको,